ल्याउनु पर्ने हुन्छ। अनि यो 12वटा वडाबाट अहिले जुन यो ठाउँमा उपस्थित भएको छौँ, केही न केही पीडित भएर यता उत्तम महाराज भाइले भनेको कुरोमा अब एउटा विवादित कुराहरू उठ्यो भनौँ न, एउटा ताला लगाएर विवाद होइन। के भने बच्चा रोएर आमासँग दुध मागेको कुरो मात्रै, अरू केही पनि गलत नलिदिनु होला। र पशु चौपाया जुन छाडा छ यसको विषयमा गर्दा गर्दै एउटा मेयर साहब मात्रै गर्न सक्ने कुरो यसमा छैन, यो नगरपालिकाले मात्रै गरेर हुँदैन। यो भनेको देशव्यापी रूपमा आज गोदावरी नगरपालिकाले हिजोको दिनमा रातभरि यो नगर पुलिसले हामीले भेटेको बाटोमा गाई बिहान 4 बजे लखट्दै लगेर गौशालामा थुक्न लागेको हामीले नै 10 चोटि भेटाएको बाटोमा नगर्नु भएको होइन, उहाँले गर्न खोज्या हो, गर्दा गर्दै पनि नभएको। र रह्यो कुरो के भने यो कुनै पनि काम गरौँ भने नगर प्रमुखले यो जुन एउटा गौशाला बनाएर अहिले ल पशुचौपाया गरौँ भने यो एउटा राजनीतिक मुद्दा बन्यो। त्यो भित्र गाईहरू मरे, कुनै विगत केही भयो होला, तिनीहरू जस्तै मेयर साहबले भन्नुभयो किला खाना खाएर अथवा के खाएर चिसो मौसममा त्यहाँ मरे भित्र, त्यो एउटा राजनीतिक मुद्दा भइदियो। गर्दा गर्दै अहिले जुन तिनटै अब यहाँ स्थानीय अब तिनटै माननीयहरू हुन्छ, प्रदेश सरकारका अब केन्द्रका माननीयहरू हुन्छ, मेयर साहब हुनुहुन्छ। र मेयर साहबले यो कुरा के गरिदिनु पऱ्यो भने हाम्रो माग अब यहाँ नभएबाट तिनटै सरकारसँग मेयर साहबले कोर्डिनेसन गरेर यही गोदावरी नगरपालिका मात्रै नभइकन गौरीगङ्गा चुरे सबैलाई कञ्चनपुरबाट पनि बोलाएर एउटा मास जुटाएर त्योबाट हामीले यो निकाय निकाल्न सक्यौँ भने हामी सफल नहुने होइन, सफल हुन्छ। र अहिलेको लागि यहाँको भनाइ के भने विराट भाइले जस्तै कुरो उठाउँदा उठाउँदै आएर अहिले एउटा विराट मात्रै एउटा आँखाको तारो बनाउनु पछाडि हो। विराट विषयले उठाएको कुरोमा के हो भने रोडमा दुर्घटना भइरहेछन्, मान्छेको ज्यान गइरहेछ, गाई उठाइरहेछ, उसले अटोमा हालेको देखिरहेछ, गाई चौपायाहरूलाई पनि एउटा देशको राष्ट्रिय जनावर हो, उसलाई मरेको देख्न नसकेर र अटोमा हालेर उपचार गर्न लगे पनि अवस्था छ नि, त्यो गाडीले ठोक्दै हिँड्दै गरिरहेको छ रोडमा। यसलाई कन्ट्रोल गर्नको लागि यसै गोदावरी नगरपालिकाबाट 12 वडाबाट 12 वडाका वडा अध्यक्षहरूले 12 वडाका सामुदायिक वनका सम्पूर्ण पदाधिकारीहरूले जिम्मा लिन खोज्छन् भने यो हामी तुरुन्तै समाधान गर्न सक्छौँ। एउटा अहिले हाम्रो 7 नम्बरमा बनेको छ। अर्को मैले एउटा उपाय के दिएँ भने भल्कामा छ, भल्कामा पनि हाम्रो पर्यटकीय क्षेत्र पानी व्यवस्थापन घाँस भएको ठाउँ छ। र एउटा यतापट्टि अब कुन ठाउँमा हुन्छ मालाखेती चौकी डाँडातिर यतातिर बनाउनु सक्यो भने तिनवटा भयो भने हाम्रो गोदावरी नगरपालिकाले भ्याउँछ। र अर्को कुरो आयो जस्तै धनगढीको नगर पुलिसहरू बाटोमा बसेर गाईहरूलाई आफ्नो नगरपालिकाभित्र जान दिनुहुन्न उहाँले। उहाँले गोदावरी नगरपालिका लड्दा पनि आखिर त्यो रोडमा दुर्घटना त हुने, उहाँले त्यो कुरो बुझ्यो भने त लगेर गौशाला पुग्नु पऱ्यो त्यो गाईहरूलाई, त्यसपछि त्यो व्यवस्थापन गरेको अर्थ आफ्नो वडाबाट अर्का वडामा लखटेर व्यवस्थापन हुन्छ भने त भोलि गोदावरी नगरपालिका हामी सबै लखटौँ नि त टाढेतिर, उता गौरीगङ्गा लखटियो, यता माला उता महाकालतिर लखटियो, धनगढीतिर लखटियो, गोदावरी सेभ गरौँ हामी नगरपालिकामा। त्यो समस्याको समाधान होइन। त्यो हुनाले अहिले जुन यो कुरो उठाएको छ यसलाई अब यत्तिकै नछोडिकन मेरो पनि धेरै छैन, थोरै महिना बाँकी हुनाले मेरो जुन यो अहिले उठाउनु भएको छ नि यो कुरोलाई पुरा गरेर जानुहुन्छ भन्ने हामीलाई आशा छ।